नमस्ते यहाँहरूलाई, फेरि तपाईँको समक्ष एउटा नयाँ भिडियो लिएर आएको छु। विशेष अस्ति मैले बनाएको थिएँ एउटा भिडियो पास्टर केशव आचार्यको विषयमा, अनि आज पनि म त्यही भन्दछु तपाईँको बिचमा। पास्टर केशव आचार्यलाई अनि विशेष पुलिसले पक्रेर लगेको छ आफ्नो ठाउँबाट। म तपाईँको बिचमा भन्न गइरहेको छु कस्तो नियम अनि कस्तो नीति नेपाल सरकारको, एउटा प्रार्थना गर्ने व्यक्तिलाई उहाँले पक्रेर लिएर जानु भनेको कस्तो शरमलाग्दो कुराहरू म तपाईँलाई भन्न चाहन्छु। के क्रिस्चियनले मात्रै नभएर अन्य धर्मावलम्बीहरूले यो कोरोनाको विषयलाई लिएर चाहिँ उहाँहरूले के पूजापाठ गरिरहेको छैन? लामाहरूले आफ्नो पूजापाठ गरिरहेको छैन? मैले फेसबुक हुँदै देखिरहेको थिएँ कोरोनाको लागि उहाँहरूले पूजापाठ गरिरहेको थिए। यता हेर्छौँ हामी पूजापाठ गरिरहेको अनि यज्ञहरू। साधारण पास्टर केशव आचार्यज्यूले चाहिँ आफ्नो गाडीमा बसेर चाहिँ कतै जाँदाखेरि उहाँले प्रार्थना गर्न मन लाग्यो अनि प्रार्थना गरे।
जतिजना डराइरहेका छन् यीशुको नाममा साहसको आत्मा घोषणा गर्दछौँ, पवित्र आत्मा घोषणा गर्दछौँ। त्यो कोरोनाका भाइरसहरू, कीटाणुहरू गो ब्याक टु हेल, नरक जा यीशुको नाममा, फिर्ता भइजा, मरिजा। म श्राप दिन्छु, म होच्याउँछु र खतम बनाउँछु, तेरो शक्तिलाई निष्क्रिय पार्छु, कोरोनाको शक्तिलाई। हो, परमेश्वरको स्वरूपमा बनेका मानिसहरूलाई कुनै अनिष्ट हुने छैन।
आज क्रिस्चियन मानिसहरू धेरै हताशमा थिए, धेरै डराइरहेको थिए, संसारमा धेरै मान्छेहरू डराइरहेको थिए, हताश भइरहेको थिए। तिनीहरूको लागि उत्साह, मनोबलको लागि प्रोत्साहन गर्नको लागि उहाँले प्रार्थना गरिरहेको थिए। त्यो गर्नु नहुने थियो क्या हो? कस्तो खालको नियम हो है? कस्तो खालको नियमहरू त्यस्तो गर्दाखेरि पनि उहाँहरूलाई चाहिँ जेलमा लगिने, पुलिसले पक्राउ गर्ने, बिरामीलाई निकोस् भन्नु कि तँ ननिकोस् भन्नु, बिमारीलाई हटेर जाओस्, यस्तो बिमार नआओस्, यस्तो रूढीहरू नआओस् भन्नु कि यस्तो रूढीहरू आओस् भनेर भन्नु। पास्टर केशव आचार्यले उहाँले भन्नुभइरहेको थियो बिमारीहरू नआओस्, रोगहरू नआओस्, महामारीहरू नआओस्, नरकमा जाओस्, त्यो सबै फर्केर, त्यो सबै दुष्ट कुराहरू फर्केर, मान्छेलाई टेम्पटेसन समस्यामा ल्याउने कुराहरू फर्केर जाओस् भनेर प्रार्थना गर्नुभएको थियो। अनि डराइरहेको व्यक्तिहरूलाई हौसला दिइराख्नु भएको थियो।
अब आज धेरैजना डराइरहेका छन्, कोही कोरोनासँग, कोही ऋणसँग, कोही रोगसँग, कोही के, कोही मृत्युसँग, कोही केसँग, विभिन्न डराइरहेका हुन्छन्। बाइबलले पटक पटक भन्छ, नडराओ, म तिमीलाई छोड्ने छैन, म तिमीलाई त्याग्ने छैन भनेर वचनले भन्छ। यहाँनिर परमेश्वरको वचन यशायाह 41:10 भन्छ, यसैले नडरा।
नडराऊ। उहाँले भङ्ग गर्नुभएको थिएन, लकडाउनको नियमहरू भङ्ग गर्नुभएको थिएन। उहाँले यो भन्नुभएको थिएन लकडाउन, सरकारले लकडाउन राख्छ अनि सम्पूर्ण विश्वासीहरू चाहिँ तिमीहरू चाहिँ नमान्नु, तिमीहरू जानु, ठाउँ ठाउँमा जानु, तिमीहरूको आफ्नो खुसी गर्नु भनेर भनेको थिएन। अनि तपाईँले यो क्लिप्स हेर्नुहोस्।
म आशिष घोषणा गर्छु हरेकको जीवनमा, बाहिर जाँदा भित्र आउँदा सुरक्षित, दिनमा सुरक्षित, रातमा सुरक्षित, जताततै येशूको नाममा सुरक्षित घोषणा गर्छु। फायर! रोगदेखि ऋणदेखि डराउनेहरू सबै येशूको नाममा हटिजा, रोगहरू कीटाणुहरू निष्क्रिय भइजा। हामी येशूको कोर्राको चोडले निको भएका परमेश्वरको स्वरूपमा बनेका मानिसहरू येशूको नाममा। आमेन, आमेन।
अब यसरी प्रार्थना गर्दाखेरि पनि एउटा रूढीलाई धपाउँदाखेरि पनि भनौँ, एउटा आफ्नो व्यक्तिगत विश्वासले त्यो रूढीलाई धपाउँदाखेरि पनि आज अन्य जातिहरूले चाहिँ यदि हिंसा गरिरहेको थियो। एउटा कुरा छ नि, के भन्नु, एउटा कुरा छ नि, के न्यु पाउँ कनिका बकाउँ जस्तो होइन, कसरी क्रिस्चियनलाई न्यु पार्ने अनि त्यसलाई चाहिँ दबोच्ने, यस्तो कुराहरू पनि भएको हुन सक्ला होइन। त्यस कारणले गर्दाखेरि एउटा रूढीहरूलाई, त्यो रूढीहरू चाहिँ हटिजा भनेर प्रार्थना गर्नु के गल्ती भयो? म तपाईँको समक्ष क्वेसन राख्दछु, प्रश्न राख्दछु। त्यसैले पास्टर केशव आचार्यलाई रिहा गर्नको लागि म पनि एपिल गर्दछु। धन्यवाद।